तीन पुस्तादेखि कुनै पनि जन्म दर्ता नागरिकता नभएको हरेक पीडा झेल्दै झेल्दै आउनुभएको देबिराम तिमिल्सेनाको बुवाको कथा भने छुट्टै छ। त यही घर हो देबिराम तिमिल्सेनाको घर। यो देख्नुभयो, एक त गरिबीले छायो, सरकारबाट पाउने राज्यबाट पाउने एउटा कुनै पनि नाम परिचय छ नि, त्यो कुनै पनि छैन। हेर्नुहोस् त, एक त आफू अपाङ्गता हुनुहुन्छ, अनि यो घरको अवस्था भने धेरै नाजुक छ। गरिबी त गरिबी परै जाओस्, आफू नेपालको नागरिक हो, म यो देशको केही हो, यो देशको परिचय चाहियो, म यो देशको नागरिक हो भने एउटा कुनै पनि परिचय छैन भन्ने हो भने सिधै हेर्नुहोस् त, तीन पुस्तादेखि कुनै पनि परिचय खुल्न सकेको छैन। यसको लागि सिधै सरकारले हामी सबैले भन्ने हो भने शरणार्थी रूपमा हेर्न सकिन्छ। घरमा बस्ने बास मात्रै हो छ, यो बास पनि कसको हो के हो, किनकि परिचय नखोलिसकेपछि बास कसको हो भन्ने पनि त्यो थाहा हुँदैन नि त। हेर्नुहोस् त, छोरीको बिहे भयो, छोरीको बिहे भएका पनि छोरीको पनि त्यस्तै हालत छ, छोरीले पाउने परिचय पनि छैन। म कसकी छोरी हो भन्दाखेरि बाउको नाम र बाजेको नाम पनि, आफ्नो नाम त परिचय पनि छैन। हेर्नुहोस् त, यी साना साना बालबालिका हेर्नुहोस् त, तीन पुस्ताले जसो तसो भोगे, यही ढुङ्गा घोटेर खाए, यही ठाउँमा धेरै सङ्घर्ष गरे आए, तर अबका पुस्ताहरू सहन सक्दैन नि त। हेर्नुहोस् त, यी देबिराम बुवा यहाँ हुनुहुन्छ भने देवीरामका छोराछोरी यता हुनुहुन्छ, बुहारीहरू। छोराछोरीको पनि भविष्य त्यस्तै भयो। पढ्दा पढ्दै न त जन्म दर्ता भयो, अहिले विद्यालयमा जाउँ भने जन्म दर्ता खोज्छ, तेरा बाउको हो, तेरा आमाको हो, अनि परिचय खुला तेरो जन्म दर्ता लिएर आ बल्ल विद्यालयको भर्ना हुन्छ भन्ने हुन्छ। यी छोरीहरू पढ्न पाउने अधिकार छैन र आफ्नो शिक्षा हासिल गर्नलाई विभिन्न ठाउँमा धाउँदा धाउँदै के गर्ने उपाय नभएर अहिले हेर्नुहोस् त, यी जवान छोराछोरी यो घरमा काम गर्नु बाहेक केही पनि छैन। आज हामीले देवीरामको बुवाको घरमा सुर्खेत जिल्लाको बडाताल गाउँपालिका वार्ड नम्बर 3 को गाइने गाडामा आइरहेका छौँ।
बजेट बजेट
हेर्नुहोस् त, स्वागत छ हजुरलाई।
हजुर हजुर, मेरै हो।
यो घर हजुरकै हो? घर हो भने कसरी यकिन गर्न सक्नुहुन्छ?
अब कसरी अब बेलुकी दिनभरि काम गरिन्छ, बेलुकी आइन्छ आफ्नो घर छ। अघि पछि अब अरूको नजरमा चाहिँ यसो घर हो भन्ने पत्ता भएन। अब यस्तो घर हो भन्ने अब नागरिकतै छैन, कुनै जन्मदर्तै छैन, कुनै आधारै छैन।
त्यही त,
त अब मेरो घर हो भन्ने त हामीलाई मात्रै थाहा भयो, अरू गाउँलेलाई थाहा भएन। गाउँलेले खुदै भन्छ अब तपाईँहरूको चाहिँ यहाँ आएपछि अब फलानाको घर हो भन्ने कुरो भएन, शरणार्थी भनिदिए भइगयो।
सिधै शरणार्थी भनिदिए पनि भयो।
फेरि गाउँले भन्छ त यो देशको नागरिकतै लागे, नागरिकै होइनस् भनेर भनिदिन्छ।
हजुर।
अब त्यो भए पनि सहेर पनि बस्नु पर्यो। अब जाने त कहाँ जाने, अब नजाम भनेपछि यहीँ बस्नुपर्ने भयो। समस्या भनेको यिनै हुन्। अब गर्ने के ठुला बडा नेताहरूले पनि हेरिदिन्नन्। अब बाजेको पनि नागरिकता छैन, बुवाको पनि नागरिकता छैन, आमाको पनि तीन पुस्तादेखि मेरो नागरिकता छैन।
तीन पुस्तादेखि तपाईँको छैन।
हेर्नु,
कस्तो होला नि त, हान्यो भने
त्यसो भए तपाईँ कुन परिचयमा चिन्नुभयो? तपाईँको नाम देबिराम तिमिल्सेना हो भने तपाईँले कसरी आफ्नो नाम परिचय दिनुभयो त?
अब यो परिचय दिनको लागि कस्तो छ भने हाम्रो बुवाले सुनारकी छोरी लिनुभयो। सुनारकी छोरी लगिसकेपछि अब हामी दलितका भान्जा भयौँ। दलितका भान्जा भइसकेपछि बुवा अब बाहुन हुनुभयो, अब बाहुनको छोरा भयौँ, दलितका हामी भान्जा भयौँ।
जाम पारी दोहोरा छ, ऊ त्यहाँ माम छ, ऊ त्यहाँ दोहोरा मुख दोहोरा
अब बाहिरको मान्छे अब छन् ठकुरी, बाहुन, बिष्ट, गुरुङ उरी छन्। अब तिनीहरूले त हामीलाई घृणा तर्फले हेर्छन्। अब यो दलित, अब यही कारणले अब बुवा यो चाहिँ सुनारको भान्जा हो, यसको बाउले चाहिँ जात फाल्यो, जात फालेर यो तल्लो निचोमा गएको चाहिँ यो तल्लो जाति हो भन्ने त्यो घृणाले हेर्छन्।
किन तपाईँलाई किन त
अब परिवारले पनि त्यस्तै त्यही घृणामा परिवारले पनि हेर्छन्।
परिवारले
अब गाइने गाडामा जति पनि म बसेको छु मेरो नाम सुनारमै लेखिएको छ। मैले तिमिल्सेना लेखाउन पाउँदैन। मैले
कसले लेख्यो, कसले लेखाइदियो तपाईँको परिचय? यसै जात वन थर यकिन कसले गरिदियो?
अब एकिन अब त पहिलेदेखि थाहा पाएर आएका उनले अब फलानाको भान्जा हो, यो फलानाको हो, यस्तो हो, फलाना यस्तो भएको, पहिलादेखि जात फालेको यसको बुवाले त्यहाँबाट भयो भन्दाखेरि अब तिमिल्सेना मैले लेखाउन पाउँदैन।
पारी छ माम जा, पारी डब्बामा हेर, ऊ त्यहाँ छ माम, यस्तो उल्टो जा।
अब त्यो नाम के हो भने देबिराम सुनार भनेर लेख्न पर्ने भयो। अब तिमिल्सेना लेखाउने भन्दाखेरि त तिमिल्सेना कसरी लेखाउने, के गरी लेखाउने भनेर भन्छ। भन्ने बेला आफू बोल्न सकिँदैन, बोल्ने क्षमतै आउँदैन। अब एक्लो मान्छेको त पनि
बुवाको मृत्यु दर्ता चाहिँ बुवाको।
थुक्क तिमीहरूको सोच, थुक्क तिमीहरूको सोच। हेर्नुहोस् त, आमा दलित हो, अहिलेको जमाना दलितै जे उपाध्याय बाहुन होस् दलितै होस्, अहिलेको जमानामा जातीयताको हिसाब गर्ने विभिन्न स्थानीय निकाय यहाँका बुद्धिहरूको सोच हेर्नुहोस् त।
हो, बाउले दलित बिहे गरे अनि उहाँ देबिराम बुवा देबिराम सुनार कसरी हुनुभयो है?
हजुर, त्यो अरिसकेपछि अब यहाँ पनि अब लेख्छु, लेख्न त लेख्ने लेखेँ। अब सुनारमा बनाउनको लागि अघि तपाईँलाई डकुमेन्ट त देखाएँ नि त, यहाँको डकुमेन्ट त। अब सुनारमा त मैले लेखाउन लगाएँ, अब सुनारमा त उनले लेखाए। अब त नागरिकता बनाउने बेला अब सुनारमा मेरो बाउ निक्लिएर आउनु परेन, सुनारले मेरो शनाखत गर्नु परेन, को आइदिने
ल तपाईँलाई सुनारको रूपमा पनि ल यहाँको मान्छेले परिचय दिए है, त्यो सुनारको रूपमा पनि जन्म दर्ता नागरिकता दिएका छैन नि त।
दिए। हजुर, दिया छैन हेर्नुहोस्,
त्यो मुखले मात्र त्यत्तिकै सुनार हो भनेर तपाईँ भनेर भन्न मिल्छ?
मिल्दैन मिल्दैन।
मिल्दैन नि त। तपाईँले धेरै दुःख गर्नुभयो,
धेरै दुःख गरेँ मैले, जति दुःख त कुकुरले पनि पाएको छैन होला। कुकुर त अझ घरमा बसेर कलो खाएर सुख पाउँछ, मैले त त्यहाँसम्मको पनि सुख पाएको छैन। हेर्नु, कुकुरको भन्दा ओभर दुःख पाएको छु मैले।
कोही पनि सकेन बनाइदिन्छु भनेर
नै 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 बनाइदिन्छु भन्ने मान्छे त अब कति मिले म दाइ बन्छु, मलाई यति पैसा दे, म दाइ बनिदिन्छु, तेरो नागरिकता बनाइदिन्छु, म बाउ बनिदिन्छु, यति पैसा दे, चल्न थाल्यो।
पैसामा बार्गेनिङ चल्न थाल्यो।
मैले तर पैसो मैले कसैलाई पनि दिइनँ, आफूसँग दिने पैसो पनि थिएन।
ओहो, पैसा यदि तिनीहरूलाई घुस दिइदिएको भए तपाईँको नागरिकता बन्थ्यो होला।
आजसम्म नागरिकता बन्थ्यो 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 बन्थ्यो।
ओहो, राज्यले दिने सेवा सुविधामा अझै यहाँका भ्रष्टाचारी भनाउँदाहरूलाई पैसा दिएर नागरिकता बनाइदिनु पर्ने, तैपनि बाबासँग पैसा नभएपछि यहाँसम्म कुरा रोकियो।
हजुर हजुर, यही हो।
ए अब त्यही त, अब गाह्रो छ, छोराछोरी पढ्न पाउनु भएको छैन होइन, सेवा सुविधाहरूबाट धेरै वञ्चित हुनुहुन्छ, के छ?
धेरै वञ्चित छु म, कुनै चिजबाट, कुनै रोजगारीमा पनि वञ्चित छु म, कोही अझ भत्ताबाट पनि वञ्चित छु म। कुनै अब काहीँ धेरै पैसा अलिकता कमाएर काहीँ जम्मा गरौँ, काहीँ ब्याङ्कमा राखौँ, काहीँ खाता खोलौँ भने त्यहाँबाट पनि वञ्चित छु म। हर चिजबाट वञ्चित छु म। काहीँ इन्डिया कमाउन जाने बेला पनि त्यहाँबाट पनि वञ्चित छु म। कोरोना लाग्नाको साल मसँग केही नभएर आमको बुट्टामा 15 दिनसम्म आमको बुट्टामा बसेँ हजुर, बम्बई रत्नगिरीमा। हेर्नुहोस्, यहाँबाट तपाईँको चाहिँ यो कुनै प्रमाण नभएर अब यता आउनु नपाइने, उहीँ बस्यो। पछि टोइलेट कार्ड थियो हेर्नुहोस्, उहाँकै मोबाइलबाट त्यो टोइलेट कार्ड त्यो मोबाइलबाट हालेर तल पछि बल्ल त्यो टोइलेट कार्ड गएर तै बल्ल 15 दिनको बादमा बल्ल जाने घर पुगेँ। हेर्नुहोस् म यहाँ, हेर्नुहोस्, बिना आफ्नो परिचय नभएर म यहाँ आउन सकिनँ।
परिचय नभएर
अरू सब आए, हाम्रो 3जना छोरा बुहारी सब उहीँ ठन्डाराम उहीँ बसिराख्यौँ हजुर, उहाँबाट आउनै पाइएन हेर्नुहोस्।
मान्छे हो भनेपछि कुनै न कुनै जात र थर नाम सबै खुल्ने गर्छ, जुन देशको पनि शरणार्थी भए पनि केही न केही एउटा पहिचान दिने गर्छ नि। सिधै जनावरलाई नाम एउटा कुनै व्यक्तिलाई कुनै जनावरलाई नाम दिइन्छ नि, त्यो बाहेक त्यस्तो अवहेलना गरेको जस्तो देखिन्छ यहाँ है।
हजुर, त्यही हो हजुर हजुर।